गरे जाम के छिटो छिटो।
यहाँ 5 जनाको लागि एक पराता है। यहाँ दुईजना चाहिँ यहाँ कति चार चार हानिसक्यो। भाइ कस्तो फोटो हेर त, अनु भाइ देखाइदिन।
यो त हप्ता त मरेको मान्छे त्यस्तै दिएको छ त।
के हो अनु भाइ यार, मुख धोएर के घाँटीभरि छ यार। लास्ट सिटमा पुरा यस्तो छ केटाहरूको पुरै सुताइ। अनि यता चाहिँ सेकेन्ड लास्टमा। अनि के हो पार्छ, के हो लौ कहाँ।
यहाँबाट कहाँ सर्ने ठाउँ हुनु परेन। हेलो रिनाजु।
गाइज नमस्ते, welcome back to my YouTube channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ। म पनि सन्चै आरामै छु। अनि अहिले चाहिँ राप्ती खोलामा अनि यसो केटाहरूसँग यता भाइहरूसँग चाहिँ नुहाउन आएको। अनि आज चाहिँ टुर जाने के त्यही भएर चाहिँ यसो नुहाइदिन आएको। देख्न सक्नुहुन्छ अहिले चाहिँ खोला चाहिँ यस्तो डाँडुङ्गा चाहिँ यता पछाडि सकेर खोला यता र यता उ भएर रहेछ, छुट्या रहेछ। ऊ केटाहरू चाहिँ उहाँ माथि पुगिसक्यो। अनि अहिले चाहिँ यस्तो छ खोला चाहिँ। अब चाहिँ नुहाउनु लाग्यो।
अब चाहिँ हाम्रो यहाँ स्विमिङ हुँदैछ। के भन्छन् रे अब के त्यो छ के? अब आइ पनि देख्नुहुन्न। ल एउटा गइसकेको छ। ल ल अर्को नापे बाबु, बाबु नापे त। ल बिजान बिजान दुगुर केटा दुगुर। ओ दाइ नापिनु न। ल कसैलाई पनि बाढी साडी आएको बेलामा दौरा सौरा चाहिएछ भने हाम्रो यो अनमोल बाबुलाई, मण्डल दाइ र हाम्रो अनमोल बाबुलाई सम्पर्क गर्नु होला। के नम्बर चाहिँ यहाँ तल डिस्क्रिप्सनमा लेखिदिएको छ। डिस्क्रिप्ट के भन्छ त्यो? के भन्छ के भन्छ के म्या भुल त्यो भुले उसका। ल बिजान दुगुर फाङ्गल। ल ल भाग केटा भाग। न ए मा कसम हुनु खुट्टामा लाग्यो कस्तो। नापिनु दाइ, नापिनु नापिनु न। ल
अहिले चाहिँ हामी चाहिँ नुहाइँदै गरेर सबैजना ए केटाहरू चाहिँ सबैजना अब घरतिर फर्किँदै। अनि साँझ चाहिँ हाम्रो 7 बजे गाडी आउँछ। गाडी आएर सरर पोखरातिर हो। चाहिँ हामी चाहिँ घरदेखि पनि निस्किसक्यौँ। अनि यहाँ चाहिँ केटाहरू सुजन भाइ, पारस भाइ अनि म, अनि गाडी पनि आइसक्यो अरे। यहाँ हाम्रो झोला चाहिँ यहाँ छ ए सबको हात हातमा। अब चाहिँ उतै गाडी भएको ठाउँमा गएर भेट्नुपर्छ है। ल अहिले चाहिँ हाम्रो गाडी पुरै खाली खाली छ, के गर्नु यहाँ मान्छेहरू खै लापत्ता भएन सबैजना। पुल्चोकदेखि चढ्ने हुन् सबै। ए केटाहरू चाहिँ ए सेकेन्ड लास्ट सिटमा बसेका अरे दुईजना पुतलीहरू।
हजुर यति
ओ उता पैसा उठाउने एकाउन्टेन्ट रे।
मुस्ताङमा भन्नुहुन्थ्यो तर के गर्नु पोखरामा
मलाई त घरमै पैसा दिएन यार, खै एक रुपियाँ छैन।
दिएन नि जसले 6000 लिएर मलाई कत्रो 1000 मात्र दिएन।
6000 छाम भेटाएर लग।
हेलो
ल अहिले चाहिँ लास्ट सिटमा हामीलाई यस्तो राम्रो राम्रो ह्यान्डसम ह्यान्डसम मान्छेहरूलाई यार लास्ट लास्ट सिटमा फालिदिएन यार, के गर्नु यार, यस्तै छ भैलोको तालमाल। के हो गाउँ गोरे भाइ, के दुई शब्द चाहिँ भन्नु पऱ्यो।
के भन्ने त यार, अब कहिले पोखरा पुगेला भन्ने भएको छ।
पोखरा पोखरा दामी उहीँ बस्दिने हो। के छ तिम्रो घान्द्रुक जाने हो?
पोखरा एक दिन जाने नि घामधुप त।
ए सही हो सही हो।
अब उतासँग गएपछि किन नजाने घामधुप होइन? यहाँ डान्सरहरू सब छ नि यहाँ हाम्रोमा।
को बर्तन भाइ
पर्सन त पुरा डान्सर हो, माइकल ज्याक्सन।
माइकल ज्याक्सन हो वाला।
हेलो गाइस, हामीहरू चाहिँ जाँदैछौँ टुर भालबाङ टु पोखरा भनौँ यस्तै। अनि देख्न सक्नुहुन्छ यहाँ कति रमाइलो छ भनेर। यो मेरो साथी दाइ सर हेर्नु, हेलो हेलो भन्नु। अब दाइले भाउ खानुभयो गाइस, फाइनली गयौँ हामी टुर चाहिँ।
लास्ट सिटमा पुरा यस्तो छ केटाहरूको पुरै सुताइ। अनि यता चाहिँ सेकेन्ड लास्टमा। अनि के हो पार्छ, के हो लौ, कहाँ हो? हामी कुन ठाउँमा आयौँ रे?
म थाहा नि, भालु पहाड भालुवाङको दोस्रो
भालु पहाड के नास्ता खानुलाई। अनि के हो लौ, लाउरे भाइको सुताइ त खरो छ त यार। के हो लाउरे भाइ यार, के हो चरी भाइ यार, सुतै सुतै हो। के हो गर्नु भयो यार, मुख धोएर के घाँटीभरि छ यार।
नदेखो नि दाइ, नदेखो नि, दाइ त नदेखो नि।
यिनीहरूको अनुहार हेर न। अहिले पछि पोखरा पुग्नुपर्छ फेरि। ओहो नि कहाँको सुन्दरी भएर अब हिँड्ने हुन्छ नि यिनीहरू। के बाँदर त के अन्त? अनु भाइ के फेसवास अझै गएन त?
महँगो भएर त कहाँ जान्छ त यार, 200-300 बेला आउँछ देख्नुभयो क्या यार।
अनि नास्ता चाहिँ के ल्यायो? भैलोको पैसा ल्यायो।
स्पोन्सर हाम्रो
कसले अरे तिमीलाई निकालेको यो भैलोको पैसा भन्ने होला? अनमोलले होइन? गोरे भाइ कहाँ हो कि हामी, कहाँ पुग्यौँ हामी? के जाडो भएन क्या कट्टुमा? आफ्नो ठाउँ हो। ल आशा बहिनी के भइरह? निद्रामा छन् कि यिनीहरू रातभरि कराउने।
पिके ए आके खाके पिके सुन न।
ल यो चाहिँ डेभिड फलको पानी हो, यहाँ चाहिँ आइरहेछ, यो झर्ना आइरहेछ। ए कस्तो लागिरहेछ तँलाई? बवाल आइरहेको नि झर्ना। ल यही यो मान्छे चाहिँ टन्नै छ नि, अहिले चाहिँ गइसक्यो मान्छेहरू चाहिँ। जाऊँ।
भाइ कस्तो हो फोटो हेर त, अनु भाइ देखाइदिएन।
यो त हजम त मरेको मान्छे त्यस्तै दिएको छ त।
कस्तो लाग्यो फोटो?
दामी दामी, झन्डै मेरो छैन यार।
खाना खानु बसेको अरे।
मरेला जस्तो देख्यो। मसँग छ सुविधाहरू।
यहाँ 5 जनाको लागि एक पराता है। यहाँ दुईजना चाहिँ यहाँ कति चार चार हानिसक्यो। आएन तिमीहरूलाई यहाँ आएर के 5 जनाको लागि। कति थाल गयो त तिम्रो? 2। गोरे भाइ
3 3 2 2 4।
4 हो, 3 2। कस्तो आयो त, मजा आयो?
ए 250 भयो नि त,
अहिले चाहिँ हाम्रो यहाँ डिस्कस भइरहेछ, कहाँ नि घान्द्रुक जाने कि नजाने। यहाँ खानासाना खाएर डिस्कस गर्दै छन्। कोही सारङकोट जाने हुने, कोही घान्द्रुक जाने हुने, कोही चितलाङ जाने हुने, कोही पितलाङ जाने हुने। ए सारङकोट जाने मान्छे हाम्रो तालु भाइ।
दाइ हेर्नु न,
यहाँ के भइरह आउनु भाइ?
यो भाइलाई आउन नि के भन्यो थाहा? भाइ तिमी आउँदा यो भाइ के हो यार, भालुवाङको मान्छे के मासु कहिले खान नपाएको क्या अरे?
हो हेर त के भन्छन्।
केटाहरू मासु खायो अरे, यो झ्याप बस्छ भन्दा मासु के हाल्छ यो भाइ भाइ यार। अहिले पनि यो छ नि
आशाले यस्तो रे के हो यस्तो आशाले यसरी
सुनान पाइ दाइ, सुनान पाइ अनि खाएपछि त अनि
घाम चाहिँ यस्तो गरेर म दाइ बाहिर
हामीलाई इग्नोर गरे क्या, भात दिने नै क्या हामीलाई।
स्टाफ पिसाबेर आएको
पानी पर्न झन्।
स्टाफ खाना को कोले खायो त?
10 रुपियाँ स्टाफ उसले मनेले अनि त्यसपछि त्यो विकल्पले खायो।
यिनले नि खानु पर्ने हो त यार।
यसलाई त अब दिने न बेला यसलाई त
उता देख नि, उता उता कपाल, यो कपाल पनि रहन्छ क्या, इसानको कपाल क्या, इसान दाइको माथि क्या।
कसलाई? कहाँ खानु र?
के यी?
ए यहाँ देखिरहेको थियो त अनि।
जाम जाम गरे जाम के छिटो छिटो।
के हो कि यार तिम्रो खुट्टामा यार जुगा लगाएको त यार।
खाइदिउँ क्या मलाई, खाइदिउँ क्या हो?
टिपेर हानिदिउँ न ल, तान त।
हुन्छ कि साले?
तान न,
यो जुत्ताको बास्नाले आला के ब्रान्डेड तल फाल है, यहाँ नफाल, यहाँ नफाल न, तल फाल।
यहीँ नफाल के बाहिर फाल।
अरू छ कि यहाँ अरू ठाउँ?
पार्सले जुगाले टोक्यो। अहिले चाहिँ घान्द्रुक जाने बगालहरू चाहिँ जाँदैछन् है। हामी चाहिँ यति 30 जना जति होला नि के र, खै रिसियान के र, बाई बाई पनि गरेन हामीलाई।
बाई बाई।
ए हामी चाहिँ यति के भइरह यहाँ
जेरी अन टप हेर्ने भनेर घान्द्रुक
हेर्ने भनेर यहीँ बसिआएर घान्द्रुक नगएको के गर्ने, पानी पऱ्यो बिहाल छ,
नगई नगई के गर्ने, क्यान्सल त्यही हुनु भएन। कति बजी जाने कि हामी? त्यही त
पैसा पछि होस्। यस
कि जाने होइन र जेरी अन टप हेर्नु जाने गाइजहरू। अनि फेरि टक्क दाइहरू दाइको भ्लगमा देख्न सक्नुहुन्छ भनेर।
हामी चाहिँ रुममा आइसकेको छौँ। अनि यहाँ देख्न सक्नुहुन्छ पारस भाइ, म, अनि हाम्रो यता रतन भाइ, अनि पछि सुजन भाइ चाहिँ यो रुममा बस्ने, अनि केटाहरू चाहिँ अर्को रुममा छन्, अनि केटीहरूको चाहिँ माथि दुईवटा रुम लिएर बसेका छौँ। अनि यही हो। ल अहिले चाहिँ हामी चाहिँ फिल्म
हेलो गाइस, हामीहरू चाहिँ
मेरै फोनमा त गर्छु कि बवाल लिन्छ।
हेर्न जान लाग्छौँ। नामको मात्रै फिल्म हो
जेरी अन टप वाला फिल्म हेर्दै जाँदैछौँ हामी चाहिँ।
भन्ने मात्रै जेरी अन टप।
होइन भाइ, साँच्चै तिनीहरू दुइटा नि अब नआउने भयो।
यिनीहरू कहाँ हो कहाँ हो भड्कान्छ हामीलाई, आउनुहुन्न रे क्या तिनीहरू, रिसायो क्या
भड्का छैन दाइहरू। ए तिनीहरू जोसमा थिए लास्टमा तिनीहरू को आएन?
मलाई। उहाँ बसिरहेको मान्छेलाई
को आएन भनेको?
सम्झना र के कुटु।
सम्झना र सन्ध्या किन?
त्यसो सुत्या मान्छेलाई उठाएर फेरि।
अरे हामी मात्र हो केटी, त्यही बाले भएन दाइहरू हुँदै हुन्छ।
कहिले गाइज मलाई त त्यो भियो केटा हो भन्ने अझ।
त्यो स्ट्यान्ड थियौँ
मेरो नआएको नि मान्छे यहाँ यस्तो छ हालत। 7:30 बजे यहाँ 2-2.5 घन्टा अझ के हो के
खाने हो गाइस।
खाँदैछ किन आत्तिएर कस्तो लाग्छ।
यस्तो छ ताल।
यहाँ खाना आउनु कि दादा?
हिरो बने अरे।
स्टार स्टार लगाएन यिनीहरूले त टाउकै भरि।
अब छुट्टै होइन, स्टार सुपर स्टार भन्छन् त।
भोलि हेर्ने हो। हो स्टार मात्रै होइन, सुपर स्टार हो त।
हेर न यिनीहरूको थोपडा के अरे फिल्म हेर्न आएको रे, कुरा नमिलेर सब फर्किन लान्, कोही रिसान कोही ठुस्यान,
केही नराखे हामी जाने हो फिल्म हेर्न। त्यत्रो त्यही भएर त अड्डान रिसाएर आएको मान्छे।
रिसाएर हेर न।
तपाईँ नहाँस्ने, मैले भनिदिइरहेको छु नि। के भन्ने
हुन्न जस्तो छ है तिम्रो आज फिल्म हेर जेरी अन टप।
हो हेर न अनुहार हेरौँ न, अनुहार यता हेर त, अनुहार कस्तो
अनुहार
भाउजू, के छ हालखबर? यता हेर न, ल स्टार स्टार लगाएर है।
यो आँखा रिसाएर
सुपर स्टार बन्नु पर्यो।
के कोही फेरि रिसान फायर भए नि त।
मान्छे
गाडी हामी उतै घुमाम, जाम उतै घुमाम कि हामी
पोखरा बजारको चलपल
कहाँ घुम्ने र?
फिल्म हेर्ने हो कि नै के यति कुरा भन्नु दाइ? सरी यार, छ नि
मोबाइलमा डाटा खाने यहाँ चाहिँ भेट्दैन
काम छैन तिम्रो रे के अझ।
जाम्ला त्यो फरक।
भिडियो नबनाउनु।
फेरि गाइज हामी चाहिँ यहाँ एउटा गरिबको बच्चा भेटिसकेको छौँ।
तिनीहरू एकछिन टिकट हराएको प्र्याङ्क हाने जस्तो भयो क्या यहाँ एकछिन हामी आफै प्र्याङ्क भए जस्तो भयो क्या उहाँ दुईजना हेरेर त। ल अहिले चाहिँ यहाँ देख्न सक्नुहुन्छ मेल र फिमेलको टोइलेट छ क्या। यहाँ अब हाम्रो भाइ गहन गरेर खै निस्किन्न नि क्या हो,
बहिनी जानु लाग्यो त, म जानु लाग्यो त मेल लेखेको
कहाँ गयो त्यो भाइ?
के चुक्क लाग्दैन र?
कहाँ हो कि फिमेलमा जाने? फिमेलमा के गर्नु, यस्तै रहेछ जिन्दगी। आइयो 4:30 बजे, 3.5 घन्टा वेटिङ गरेर अझै 10-15 मिनट छ, 10-15 मिनट पनि यहाँ 10 घन्टा जस्तो लागिरह्यो मलाई। हातमै टिकट छ, के गर्नु, यस्तै छ जिन्दगी। बिहाल आएर यहाँ यस्तो छ जिन्दगी, यस्तो भयो। मान्छे हिजो राति सुतेन, यहाँ टाउको अनिदो, यहाँ पुरै ज्वरो आउला जस्तो भयो। भोलिदेखि त कहीँ हिँड्दैन म तिमीहरूसँग।
गाइस यस्तो होइन, खासमा कुरा जाम्ला चाहिँ उहाँले नै भन्नुभएको थियो।
केही मैले भने होइन,
उहाँले पनि भन्नुभएको थियो होइन, अनि हामीले पनि भन्थ्यौँ, अनि हामी पनि वेटिङमा छौँ, हामीलाई पनि गाह्रो गाह्रो हुन्छ होइन र।
अर्को ठाउँको भाइले भने म
यहाँबाट कहाँ सर्ने ठाउँ हुनु परेन। हेलो भिनाजु, दर्शन भएछ भनौँ कि भएको छैन भनौँ, तर अहिलेको लागि यहाँ केही भइरहेको छैन भिनाजु, चिसोले गर्दा।
के भइरहेछ त्यहाँ? ओके।
यहाँ त 2-3 दिनमा एकचोटि हुँदो रहेछ।
के बकवास गरिरहेछस् विनी? सुन, यो मिडिया अनि सबै आफन्तहरूले मलाई सोध्या सोधै छन्। अब जेरी हिमाल चढ्ने भन्ने कुरा सबैलाई थाहा भइसक्यो। के त्यसले सगरमाथा चढेर संसारलाई देखाउन सक्छ?
अहिले भनिरहेको छु न भिनाजु, यहाँ टेन्ट उड्यायो भने दुनियाँले अद्भुत चिज देख्छ।
तिमी आफ्नो आँखामा आफूलाई के देख्छौ? And yes, answering to your question, जुन बेला तिमीले आफूलाई आफूलाई बिलिभ गर्छौ, I will be with you.
But I failed. मैले तिम्रो मन धेरै दुखाएको छु पेमा।
तर हामीलाई एभलान्सले हिट गरेको छ।
I'm on top of the world!
Pema, तिमीलाई केही पनि हुँदैन। You got this. Come on.
चाहिँ हाम्रो फिल्म भाइहरू चाहिँ यस्तो छ ताल, गाडी नपाएर यस्तरी भड्कान्स
पोखराको ठाउँमा यसरी भड्किरहेको छु।
6 जना।